यो चाहिँ बाटुली पोखरी हो। यो भरतपुर कतिमा पर्छ?
13
13मा पर्छ हैन। अनि यहाँ चाहिँ सुकेका रुखहरू छन्, पछाडि पनि देखिरहनु भएको छ, सालका रुख हुन् र यिनको माथिपट्टि चरा बसिरहेका छन् क्या।
सालका रुख हुन् यी, साइबेरिया चरा।
साइबेरिया चरा। किन चाहिँ यिनीहरू सुकेकै रुखमा बसेका?
यिनीहरू आफ्नो सेपरेटको लागि, सेफको लागि।
ए किन, कसरी अरू रुखमा बस्दा किन यिनीहरू असुरक्षित हुन्छन्?
कसरी तिनीहरू अब जङ्गली भनौँ न चाहिँ मलसाँप्रो, गोरा मान्छेहरूले डिस्टर्ब गर्छ भनेर नि यो पानीमा बस्ने हुन्।
भनेको पानीको तालको
पानीको रुखमा बस्ने, पानीमा भएको रुखमा बस्ने, सुकेको रुखमा।
यिनीहरू कसरी सुरक्षित हुन्छन् त्यस्तोमा बस्यो भने चाहिँ?
त्यसमा गएपछि तपाईँको सर्प पनि चढ्न सकेन, गोरा पनि चढ्न सकेन, मलसाँप्रो पनि चढ्न सकेन, मान्छे पनि जान सकेन। त्यही भएर आफ्नो सुरक्षा आफैले गरे खाने यी चराहरूले।
मान्छे भन्दा पनि बाठा है
बाठो, मान्छेभन्दा पनि धेरै बाठो
चराहरू।
चराहरू।
यी चरा मात्रै बाठा छन् कि अरू चरा पनि बाठा हुन्छन् यहाँ?
अरू पनि छन्, अरू चाहिँ
अरू के के चराहरू छन् यहाँ?
घोँगीफोर पनि पानी भएको रुखमै गुँड लगाएर बच्चा हुर्काएर अनि बल्ल जान्छन् यिनीहरू।
ए अनि
अनि फेरि अनि गर्मीमा उसको पालो, जाडोमा यो साइबेरियाको पालो, पालो पालो यिनीहरूको चाहिँ सधैँभरि आइरहने गइरहने गर्छन्।
ए यी चराहरू चाहिँ कहाँबाट आउँछन्?
साइबेरियाबाट
त्यत्रो टाढाबाट आउँछन् है।
टाढाबाट आउँछ नानी। अब चाहिँ उनलाई न पासपोर्ट लाग्छ न भिजा लाग्छ,
मान्छेलाई पो लाग्छ होइन।
मान्छेलाई लाग्छ।
अनि यो बाटुली पोखरीको अरू के के छ विशेषता? यहाँ त मैले कमल पनि फुलेको देखिरहेको छु।
कमल त अब यो लगाएको भयो। खास गरी चाहिँ विशेषता भनेको जलकुने फुलबाट चाहिँ यहाँ भाइरल भएको हो यो पोखरी।
ए मान्छेहरू त टिप्न आउँछन्।
टिप्न आउँछन्, अब टिकटाक बनाउने, अब चाहिँ मोडल खेल्ने, पिक्चरको अब सबै चाहिँ आउँछन् यहाँ घुम्न आउने। अब यही त हो नि यहाँको वातावरण जस्तो छ त्यस्तैमा रमाउँछन् जान्छन्।
पछाडि सेतो बोट देखिरहेको छु मैले। यो चलेको चाहिँ कति भयो, कति लाग्छ यो चलाएको चाहिँ?
आधी 30 मिनटको 100 रुपियाँ एकजनाको।
ए आफैले चलाउने है।
आफै फाइबर आफै ड्राइभर,
अनि हामीलाई डर लाग्यो भने चाहिँ?
सेफ्टी ज्याकेट लगाउनु होला अनि चलाउनु त आफ्नो घर परिवार बसेर चाहिँ खेल्ने डुङ्गा हो त्यो।
ए हजुर कति भयो यहाँ काम गर्न थाल्नुभएको अथवा यहाँ बस्नुभएको?
भयो म त अब घरै यहीँ हो नानी। अब चाहिँ अब यो सबै डुङ्गाको काम त पहिलेदेखि गरेको, घरै यहीँ भएपछि अनि यहीँको रैथाने मान्छेलाई राखेका छन् कि यहाँ जागिरमा, गङ्गा अधिकारी।
हजुरको नाम? गङ्गा अधिकारी। ए हस्, धन्यवाद हजुरलाई।
हजुर धन्यवाद।
यो साइरिया के भन्नुभयो साई।
ल।